ओली बालेन सङ्ग झुके मागे माफी, मैले गोली चलाउने आदेश दिएको होइन भन्दै धरधरी रोएर मागे माफी। मैले भदौ 23 गतेका दिन गोली चलाउने कुनै आदेश दिएको छैन, केपी शर्मा ओलीको भनाई। देउबाको गृह जिल्ला बालेन पुगे, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर स्ट्याटस लेखेका छन्। एमाले रासोपाले प्रतिष्ठानको लडाईँ लड्न लागेका झापा 5 का काङ्ग्रेस किन छायामा? निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 23 गते जेनजी आन्दोलनमा आफूले गोली चलाउन आदेश नदिएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिँदै ओलीले भनेका छन्, भदौ 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। म र एमालेका विरुद्ध फैलाएको भ्रममा नपर्न आग्रह गर्दछु। प्रतिनिधि सभाको निर्वाचनमा प्रधानमन्त्रीको उम्मेदवार घोषणा भएका व्यक्तिबीच सार्वजनिक बहस गर्नुपर्ने माग उठेको छ। त्यसलाई लिएर ओलीले आफू बहसका लागि तयार रहेको सामाजिक सञ्जालमा लेखेका छन्। त्यसमाथि कमेन्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भदौ 23 गते बालबालिकामाथि गोली हान्न आदेश दिनेहरूसँग मञ्च सेयर नगर्ने बताएका थिए। त्यसलाई लिएर चर्चा परिचर्चा भइरहेको बेला ओलीले प्रष्टीकरण दिएका हुन्। केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो यो कुरा पूर्ण रूपमा निर्धार छ। ओलीले भनेका छन्, हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरण। प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानौ प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो यो कुरा पूर्ण रूपमा निर्धार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाऊ भनेर आदेश दिएको छैन। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ र त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइती घरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति माग्ने प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेका थिए। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्ण चल्यो, न गोली चल्यो न लाठी प्रहार भएको। तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लागिरहेको दृश्य सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुनाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोट वस्तुहरू प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन जलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोट सामग्रीहरूसहित आएका उनीहरू त्यसै फर्किन्थे। ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भने कुरा पछिल्ला घटनाहरू स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विध्वंसलाई हेर्छु। मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन र सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाएको हो। भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कमब्याक पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थिएन। बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थिएन। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानुनले स्वत गोली चलाउने आदेश दिन्छ। म खुल्ला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचार नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्दछु। 19 जना नानी बाबुहरूको मृत्यु पनि म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट यी युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले किन र कसरी लाग्यो प्रश्नको पनि जवाब खोज्नुहोला। प्रतिनिधि सभा निर्वाचन क्षेत्र झापा 5 यति बेला चासो र चर्चाको केन्द्रमा छ। खास गरी पुराना तथा प्रमुख मध्येको दल नेकपा एमाले र आफूलाई उदयनीयता तथा वैकल्पिक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिष्ठानको लडाईँ लड्न लागेको यो क्षेत्रले सबैको ध्यान तानेको हो। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी मैदानमा छन् भने उनीहरूलाई नै मुख्य प्रतिस्पर्धीका रूपमा हेरिरहेको छ। उक्त क्षेत्रबाट निरन्तर बाजी मारेर पटक पटक देशको बागडोर समेत सम्हालिसकेका ओलीलाई टक्कर दिन काठमाडौँ महानगरका निवर्तमान प्रमुख बालेन झापा झरेका हुन्। ओली र बालेन आफ्नो दलका भावी प्रधानमन्त्रीका उम्मेदवार समेत हुन् र सोही कारण झापा 5को भिडन्तलाई एमाले र रासोपाले प्रतिष्ठानको विषय बनाएका छन्। यसरी एमाले र रासोपाले प्रतिष्ठानको लडाईँ लड्न लागेका झापा 5मा काङ्ग्रेस भने छायामा परेको छ। आफ्नो विगतको बलिया उम्मेदवार डाक्टर खगेन्द्र पाण्डव अधिकारीलाई ब्याक गराएर नयाँ अनुहारलाई अघि सारेपछि झन काङ्ग्रेस ओझेलमा परेको हो। यसपटक झापा 5मा काङ्ग्रेसबाट मन्धरा चिमरियाले टिकट पाइनन्। पहिलो पटक प्रतिनिधि सभा सदस्य प्रतिस्पर्धा गर्न लागेकी मन्धरा राष्ट्रिय राजनीतिमा नौलो नाम हो। भावी प्रधानमन्त्रीका दावेदार बीच हुन लागेको प्रतिस्पर्धाको मैदानमा उनी ओझेलमा परेकी छन्। तर काङ्ग्रेस उम्मेदवार मन्धरा आफू कमजोर उम्मेदवार नभएको दावी गर्छिन्। नतिजा नै आफ्नो पक्षमा आउने दावी समेत उनको छ। ओली र बालेन भने राष्ट्रिय स्तरमा चर्चित भए पनि ग्रास लेभलमा आफू निकै भिजेको जिकिर उनको छ। ग्रास लेभलमा काम गरेको महिला, जनजाति, दलित, पिछडा वर्ग, महिला, अनाथ वृद्धहरूको प्रतिनिधित्व गर्दै आएकी छु पहिलादेखि। त्यसले गर्दा जनताको आँखाकी नानी भए। उहाँहरू ओली र बालेन चाहिँ बढी चर्चामा मात्रै हुनुहुन्छ, तर चुनाव चाहिँ म जित्छु उनी भन्छन्। 42% महिला मतदाता भएकाले उहाँहरूबाटै बढीभन्दा बढी सपोर्ट छ। म साधारण महिला हुँ भन्ने लाग्दैन। दाजुभाइ भन्दा पनि कम दुई कदम अगाडि बढेर काम गर्ने क्षमता भएकाले पनि म जित्छु भन्ने विश्वास छ। राष्ट्रिय राजनीतिका लागि नौलो भए पनि झापाका लागि भने मन्धरा अपरिचित नाम होइन। उनी लामो समयदेखि झापामा स्वास्थ्य तथा सामाजिक क्षेत्रमा काम गर्दै आएकी व्यक्ति हुन्। काङ्ग्रेस मधेसको आबद्धता पनि लामै छ। 2046 सालमा काङ्ग्रेसको क्रियाशील सदस्य लिएकी उनले पार्टी निकट नेपाल महिला सङ्घको नेतृत्वमा वडादेखि जिल्लासम्म जिम्मेवारी सम्हालेकी छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा लोकप्रिय मतसहित महासमिति सदस्य चुनिएकी मन्धरा सामाजिक सेवाका क्षेत्रमा बढी क्रियाशील छिन्। राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय उपाध्यक्ष भएर काम गरेकी उनी अनाथ बाल आश्रम दमक 9 की अध्यक्ष पनि हुन्। झापा 5का लागि काङ्ग्रेसका चर्चित अनुहार डाक्टर खगेन्द्र पाण्डव अधिकारी हुन्। त्रिचन्द्र क्याम्पसमा प्रधानाध्यापक पेसा छोडेर लगातार दुई पटक 2074 र 2079मा एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेका उनी यो पटक भने चुनावी मैदानमा बाहिर छन्। दुई पटक प्रतिस्पर्धा गर्दा लगातार पराजय बेहोरे पनि अधिकारीहरूले सम्मानजनक मत ल्याएका थिए। यसरी हेर्दा आसन्न चुनावमा पनि झापा 5मा उनी नै बलिया उम्मेदवार थिए। यसपटक पनि अधिकारीको नाम पहिलो नम्बरमै सिफारिस भएको पनि हो, तर टिकट मन्धराले पाइन्। अधिकारी यसपटक उठ्न नचाहेपछि आफूले टिकट पाएको मन्धरा बताउँछिन्। उहाँ दुई पटक उठिसक्नुभयो मान्छे, यो पटक उहाँ उठ्न चाहनु भएन। उनी भन्छन्, अरू दाई भाइ पनि हुनुहुन्थ्यो, तर यसपटक मेरो नाम आयो। अधिकारी स्वयं भने आफू पनि सिफारिस भएको पनि पार्टीलाई मधाङ्सलाई टिकट दिएको बताउँछन्। यद्यपि यसमा आफ्नो ठूलो चित्त दुखाइ नरहेको भन्दै आफू अहिले मन्धरालाई नै जिताउन अग्रमोर्चामा रहेर प्रचारमा खटिरहेको बताउँछन्। म पहिलो हटेको बाटो पनि मेरो ना सिफारिस भएकै थियो, तर पार्टीले मन्धरा दिदीलाई टिकट दियो। परिवर्तन सन्दर्भमा नयाँ आएको कार्यसमितिको आफ्नै मूल्याङ्कन होला उनले भनेर, तर यसमा पनि मेरो पनि आपत्ति छैन। मन्धरा दिदी राम्रो मान्छे हो, अहिले उहाँलाई नै जिताउन म अग्रपंक्तिमा नेतृत्वदायी भूमिका सहित लागि परेको छु।